Everyone, welcome my new blog. म सङ्गीता, मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। सो कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ साथीहरू? I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु र अहिले दिउँसोको 12 बजेको छ र मेरो तयारी भएको छ पसल जानको लागि। र आज मेरो बुढोको जन्मदिन पनि हो र केही सामानहरू पनि किन्नु छ। पसलमा खाना छोडिसकेपछि म आएँ केक पसलमा केकको अर्डर दिनको लागि। केक पसलमा केकको अर्डर दिइसकेपछि म हिँडेँ छोरीको स्कुल छोरीलाई लिनलाई। अहिले म छु छिन्चु बजारको मेन हाइवेमा। मैले भर्खर भर्खर स्कुल हालेको भएर नानीलाई अलि छिटो नै लिन जानुपर्छ र अहिले मेरो डेली रुटिन सेम एउटै भएको छ, घरबाट पसल र पसलबाट स्कुल। स्कुलबाट छोरीलाई लिएर म फर्किसकेँ घर। साइरो, स्कुलमा के खानुभयो? स्कुलमा के खानुभयो? भात खायो। भोलि फेरि जाने स्कुल? भोलि फेरि स्कुल जाने आज? गुड। यो के हो? यो के हो छोरो? No cow, buffalo. नै बफेलो, भैँसी। भैँसी। बुबु खानुहुन्छ त हजुरले भैँसी? खाने होइन यसको बुबु? मिठो हुन्छ त अनि घर खाने यसैको बुबु त। घरमा एकछिन आराम गरिसकेपछि म आएँ फेरि केक पसलमा बिहान अर्डर गरेको केक लैजानको लागि। केक ल्याएर राखिदिइसकेँ फ्रिजमा र आज बर्थडेको दिन म बनाउँदैछु बुढोको फेभरेट चिकन पुलाउ र त्यसको लागि लिएछु मैले दुधमलाई चामल अनि 1 केजी चिकन। मासु हल्का हल्का पाकेको छ र यत्तिकैमा म राख्छु चामल। मासुलाई हल्का हल्का मात्रै पकाउनु पर्छ, पुरै पकाउनु हुन्न, यसलाई चामलसँग पनि पकाउनु पर्छ। त्यसैले थोरै पानी राखेर एकछिन अब यसलाई सानो ग्यासमा चलाउँदै पकाउँदै गर्नुपर्छ। छिट्टै तयार हुने चिकन पुलाउ पनि तयार भइसक्यो साथीहरू। हुन त म यसलाई बिरयानी पनि भन्छु। बिरयानी बनाउने पनि आफ्नो तरिका हुन्छ। कसैले चामललाई बोइल गरेर बनाउनुहुन्छ भने म यत्तिकै पनि बनाउँछु र मेरो घरमा सबैको फेभरेट हो यो।
बर्थडे पनि सकियो र हामी सबैले खाना खाइसक्यौँ। मैले एउटा केक लिएर आएको थिएँ, तर दाईहरूले भाइको बर्थडेको लागि अर्को एउटा केक लिएर आउनुभएको थियो र आज बुढोको बर्थडे पनि एकदम रमाइलो भयो। र अहिले रातिको 9 बजिसकेको छ र आजको यो भिडियोलाई पनि म राख्छु यहीँसम्म। भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट गर्नुहोला र आफ्नो साथीभाइहरूसँग सेयर पनि गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट पनि गर्नुहोला। जहाँ जुन ठाउँमा भए पनि स्वस्थ रहनुहोला, मस्त रहनुहोला। भेटौँला अर्को भिडियोमा। Bye bye.